उपस्थित सम्पूर्ण न्यायका लागि उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, खोटाङबाट पाल्नुहुने सबै खोटाङ सेवा समाजका साथीहरू, शुभचिन्तक साथीहरू, पत्रकार साथीहरू, म चलचित्रकर्मी नवल खड्का र खोटाङ सेवा समाजको म अध्यक्ष अहिले वर्तमान। र अहिले हामी यहाँ यो चाहिँ नि के विषय भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। खोटाङकी रश्मि परियारमाथि भएको सामूहिक बलात्कारपछि जो हत्या भएको छ, यो केवल अपराध मात्रै होइन, यो न्याय प्रणालीमाथिको कठोर प्रश्न हो। यति जघन्य घटना पनि माथि दोषीहरू आज पनि स्वतन्त्र रूपले हिँडिरहेका छन्। राज्यको यो असफलता हो। निर्दोषलाई पक्रने त कुरा कता हो, अझ त्यो निर्दोषलाई चाहिँ समाएर राखिएको जस्तो हामीलाई महसुस भइरहेको छ। 7 वर्षकी बालिका, यहाँ तपाईँहरू यहाँ हेर्नुहोस्, यहाँ तल आज आमाको न्यायको लागि सडकमा उभिनु परेको छ। यो सम्पूर्ण समाजको लागि लज्जाको विषय हो कि होइन साथी हो? 15 वर्षको नाबालकले 28 वर्षको यत्रो एउटा चाहिँ नि उमेर पुगेको एउटा महिलालाई बलात्कार गरेर हत्या गर्यो भन्ने कुरा हामीले रिपोर्ट मानिदिनु पर्ने, यो समाजले मानिदिनु पर्ने भनेपछि यो कति हास्यप्रद छ। त्यस कारणले गर्दाखेरि यो सरासर मिलीभगतमा, मिलीमत्तमा चाहिँ यो जुन न्याय हो यो अथवा चाहिँ सजाय पाउनुपर्ने व्यक्तिहरूलाई लुकाइएको छ। यो हामी यसमा चाहिँ घोर भर्सना गर्न चाहन्छौँ यो सरकारको। र हाम्रो स्पष्ट माग छ, निष्पक्ष रूपमा छानबिन हुनु पर्यो, दोषीमाथि तत्काल कारवाही हुनु पर्यो, पीडितलाई न्याय दिनु पर्यो। हाम्रो चाहिँ नि रश्मिका मात्रै होइन, यहाँ देवीसारा खत्री, इनिसा विक लगायत यहाँ धेरै पीडितहरूको पक्षमा यहाँ बोलिरहेका छौँ, हामी आवाज उठाइरहेका छौँ। यो सरकार चाहिँ कानमा तेल हालेर आँखामा पट्टी बाँधेर बसिरहेको छ। त्यसो भएको कारणले गर्दा यो सरकारले इमिडिएटली ती अपराधीहरूलाई समातेर सख्त कारवाही गरोस् र यो बलात्कारीहरूलाई चाहिँ फाँसीको सजाय बन्ने, अब बन्ने कानुन चाहिँ फाँसीको सजाय हुनुपर्छ भनेर जोरदार माग गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।